हामीले कृषकसँग जतिमा उठाउँछौँ, हामी कालीमाटीको पनि बजारको रेट चाहिँ सुन्छौँ, अनि त्यही अनुसार कृषकसँग हामीले डिल गरेर यो रेट चाहिँ निर्धारण गर्छौँ। धेरै सस्तो पर्छ। यो मार्केटमा जति चलेको छ त्योभन्दा लगभग 25 देखि 30% सम्म तल हुन्छ यसको। हरियो तरकारीमा चाहिँ अलिकति बढी खेर जाने सम्भावना बढी छ, त्यही भएर त्यसमा चाहिँ 30% सम्म मार्जिन हाल्छौँ हामी। अनि आलु प्याजमा चाहिँ 10 देखि 12 जति मात्रै राख्छौँ।
किसानहरूको चाहिँ तरकारी नै उठेन, तरकारी बिक्री भएन, अब हामी लसमा जान्छौँ भन्ने जुन समस्याहरू हामीले सुन्न पाउँदाखेरि अनि यति बेला हामीसँग उपभोक्ताहरू पनि छ, त्यसले गर्दाखेरि हामीले चाहिँ यो पुलको काम गरिदिँदाखेरि जुन चाहिँ किसानहरूको बिग्रिन लाए तरकारीलाई उहाँलाई अहिले जुन चलेको भाउ छ त्यही भाउमा किनिदिने र अनि जुन खान नपाउने, घरबाट निक्लिन नपाउने मान्छेहरूलाई कोरोनाको त्रास भइराखेको अवस्था, उहाँहरूको घर दैलो चोक चोकमा तरकारी लान पाएदेखि यो चाहिँ राम्रो भूमिका हुन सक्छ भन्ने हाम्रो थमाइ भयो।